पाठेघरको मुखको क्यान्सर चाहिँ एक किसिमको भाइरसबाट हुन्छ जसलाई ह्युमन प्यापिलोमा भाइरस अथवा एचपीभी भनिन्छ। एचपीभीका पनि केही प्रकारहरू हुन्छन् जसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउँछन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ती प्रकारहरूमध्ये सबैभन्दा बढी जोखिम भएका दुई प्रकारका एचपीभी भाइरसहरू विरुद्ध चाहिँ अहिले नेपालमा दिन लागि एचपीभी खोपले सुरक्षा दिन्छ। यो एचपीभी भाइरस चाहिँ हाम्रो शरीरमा अब यौन सम्पर्क हुन थालेपछि प्रवेश गर्छ र यो खोपले चाहिँ भाइरसले प्रवेश गरिसकेपछि सुरक्षा दिँदैन। खोपले चाहिँ भाइरस प्रवेश गर्नुभन्दा पहिला नै लगायो भने मात्रै खोपले सुरक्षा दिने भएको भएर हामी चाहिँ त्यो यौन सम्पर्क गर्ने उमेरभन्दा पहिले नै बालिकाहरूलाई चाहिँ अहिले यो खोप लगाउन भनिरहेका छौँ। पाठेघरको मुखको क्यान्सर नेपालमा जति हुन्छ त्यसको 80% जति चाहिँ यो भाइरसले सुरक्षा दिने दुई प्रकारका भाइरसहरूको प्रकार विरुद्ध चाहिँ सुरक्षा पाइन्छ। र यो पाठेघरको मुखको क्यान्सर चाहिँ नेपालमा सबैभन्दा धेरै हुने महिलाहरूमा क्यान्सरमध्ये एक हो र मृत्युको चाहिँ एक नम्बर कारण हो क्यान्सरबाट हुने मृत्युमा महिलाहरूमा। यस कारणले चाहिँ यो भ्याक्सिन लगाउनु असाध्यै जरुरी छ। यो क्यान्सर हुनै नदिने भनेको त एकदम गजबको कुरा भयो नि। अब सुरुमा पनि 10-15 हजारभन्दा बढी जनसङ्ख्यामा अध्ययन भएर सुरक्षित छ भनेपछि बल्ल लगाउन थालिएको खोप हो। र 2005 2006देखि चाहिँ पश्चिमा मुलुकहरूले एकदम व्यापक रूपमा लगाइराखेका अब यो करोडौँ बालिकाहरूले हैन, इभन बालकहरूले पनि लगाइरहेको खोप हो। त्यसो हुँदाखेरि यो एकदम सुरक्षित छ भनेर अब यत्रो समयको अनुभवबाट पनि प्रमाणित छ। सामान्य यो खोप लगाएको ठाउँमा दुख्ने हैन, इन्फ्लामेसन भन्छ, अलिअलि सुन्निने रातो हुने कसै कसैलाई र कसैलाई इन्फेक्सन हुने, सङ्क्रमण हुने हैन, त्यो हुनसक्छ। अब तर यो त जुनसुकै खोप लगाउँदा पनि हुन सक्ने कुरा हो। यसमा चाहिँ अब विशेष गरी सङ्क्रमण चाहिँ हामीले केही सामान्य सावधानीहरू अपनायो भने त्यो हुँदैन र पक्कै पनि जहाँ जहाँ यो खोप पाइन्छ त्यहाँ खोप दिने व्यक्तिहरूलाई यसरी कसरी सङ्क्रमण चाहिँ हुन नदिने भन्ने तालिम दिएकै छ हैन। त्यस कारणले यो एकदमै सुरक्षित खालको खोप हो। यसबाट खास त्यस्तो कसैलाई कुनै जोखिम हुन्छ भनेर त्यस्तो सोच्नु पर्दैन। अब अहिले सरकारले दिइरहेको जुन उमेर समूह छ त्यसबाहेक पनि यो 23-24 वर्षसम्म यो खोप लगाउन सकिन्छ। यो खोप लगाउँदा फाइदा हुन्छ हैन। र यो खोपको चाहिँ 15 वर्षदेखि उमेर माथि भएका 23-24 वर्षसम्मका महिलाहरूले यो खोप लगाउँदा चाहिँ 3 डोज लगाउनुपर्छ। अहिले सरकारले दिने चाहिँ 2 डोज खोप हो, जुन त्यो 15 वर्षभन्दा कम उमेर समूहकालाई चाहिँ 2 डोज दिँदा हुन्छ भने अब जसलाई थाहा छ उहाँहरूले बुझ्नुभयो, उहाँहरूले आफैले 3 डोज खोप लगाउन सक्नुहुन्छ, बजारमा यो उपलब्ध छ हैन। त्यो चाहिँ व्यक्तिगत रूपमा गर्न सक्ने। सरकारले पनि अब निश्चित समूहहरूलाई एक्सप्यान्ड गरिदियो भने त्यसले पनि प्रभावकारिता बढ्छ। अर्को कुरा चाहिँ अब यो शिक्षा पनि हो हैन। यो चाहिँ अब भाइरस यौन सम्पर्कबाट सर्ने भाइरस हो। धेरैजनासँग यौन सम्पर्क गर्ने हैन, त्यस्तो किसिमको व्यवहारले चाहिँ यो भाइरसको सङ्क्रमण र अनि त्यसपछि पाठेघरको मुखको क्यान्सरको जोखिम बढाउँछ हैन। त्यसो हुँदाखेरि सकेसम्म यौन सम्पर्क एकजना व्यक्तिसँग मात्र गर्ने हैन, त्यस्ता कुराहरूमा ध्यान दिँदाखेरि त्यसले चाहिँ क्यान्सर हुन नदिने हुन्छ। अनि त्यसमा सरकारले गर्न सक्ने भनेको चाहिँ यो उपयुक्त शिक्षाहरू भयो एउटा। र अर्को चाहिँ अब जसले भ्याक्सिन लाउन पाउनु भएन, जसको उमेर बढी भइसक्यो हैन, अब कम्तीमा 25 वर्षदेखि चाहिँ यो ह्युमन प्यापिलोमा भाइरस विरुद्धको स्क्रिनिङ हैन, यसको सङ्क्रमण भएको छ कि छैन भनेर स्क्रिनिङ गर्ने, अनि अथवा क्यान्सरको चाहिँ अर्ली स्टेजमा, एकदमै सुरुको स्टेजमा डायग्नोसिस गर्ने हैन, त्यो तरिका हुन्छ। त्यसको लागि चाहिँ अब प्याप्समियर अथवा एचपीभीको चाहिँ टेस्टहरू चाहिँ उपलब्ध छन्, जुन चाहिँ अब सरकारले काहीँ काहीँ पटके हिसाबले चाहिँ गरिरहेको देखिन्छ। त्यसलाई चाहिँ नियमित हाम्रो स्वास्थ्य कार्यक्रममा, विशेष गरी जनस्वास्थ्य कार्यक्रममा यसलाई राख्न सकियो हैन भने यसबाट पनि अब यो एचपीभीबाट हुने यो पाठेघरको मुखको क्यान्सरको जोखिम चाहिँ एकदमै कम गर्न सकिन्छ।